यसमा हामीहरूको 4 नम्बरबाट स्टार्ट हुन्छ। यहाँ दिएको छ सल्भ। सल्भको मिनिङ के पढाएको थिएँ? एक्सको भ्यालु फाइन्ड गर्न, त्यही नै पढाएको थिएँ। त्यसपछि यसमा हामी क्वेसन त यही छ, यो कुन रुटमा छ? सेकेन्ड रुटमा। सेकेन्ड रुटको लागि के गर्नुपर्छ? स्क्वायरिङ अन बोथ साइड। यहाँ हामीहरू लेख्छौँ squaring on both side with रुटमा हामीहरूको 2x plus 7 यसको स्क्वायर x plus 2 को स्क्वायर, और यहाँ छ 2x plus 7, यो साइड कति हुन्छ? 4x plus 4। Cancel हुने वाला कुनै छ? छैन। एड हुन्छ? हुँदैन, किनकि दुवैको कास्ट मिल्दैन। यो दुवैलाई हामी यो साइड लग्छौँ। X square plus 4x plus 4 minus 2x minus 7 equal to 0। और x square 4बाट 2 गयो भने 2x, 7बाट 4 गयो भने इक्वल टु 0। अब फर्स्ट इन्टु लास्टमा 3 1 3, 3बाट 1 गयो भने कति? 2। 3x minus x minus 3 equal to 0। यसमा common x, x plus 3 minus 1 common लियो भने x plus 3 equal to 0। और x plus 3 एउटा, x minus अर्को, यहाँ x plus 3 equal to 0 and x minus 1 equal to 0, x equal to minus 3 and x equal to कति? 1। त्यसपछि यसमा एउटा कुरा अझै हेर्ने हामीहरू कि दुवै भ्यालुमा एन्सरमा दिएको हुँदैन, चेक गर्ने। के गर्ने? चेक। X equal to हामी -3 हालेर हेरौँ त, 2 minus 3 plus 7, यो साइडमा कति छ? -3 प्लस 2, यहाँ कति? -6 प्लस 7, यो साइडमा -1 हुन्छ, यही न छ। यो कति भयो रुटमा? यो -1, therefore -1 1 equal to -1 हुन्छ? हुँदैन, यो भ्यालु हाम्रो हुँदैन। त्यसपछि कति रह्यो? 1। 1 हालेर हेर त, x equal to कति? 1। रुटमा 2 into 1 plus 7 equal to 1 plus 2, यो एकैचोटि 9 लेखिदियो, 3 3 इक्वल टु यो ट्रु छ। त्यसमा के लेख्ने? हेन्स। यसरी चेक गरेर लेख्ने। कति भयो भ्यालु यसको? 1। एन्सर कतिवटा आयो? दुईवटा। तर युज भयो कतिवटा? एउटा। फास्ट नोट गर्ने। यो हेर्नुको कारण यो छ, यसमा तीनवटा रुट छ। कतिवटा रुट छ? तीनवटा। 4 को जे नम्बर, रुटमा x plus 5, रुटमा x plus 2 equal to 2x plus 41। यसलाई हामीहरू स्क्वायरिङ अन बोथ साइड गर्ने, स्क्वायरिङ अन बोथ। त्यहाँ हेरौँ त, x plus 5 रुटमा कति छ? x plus 12, यसको स्क्वायर यो साइडमा रुटमा 2x plus 41। यो के को फर्मुलामा गयो? A plus b को होल स्क्वायर। रुटमा x plus 5 को होल स्क्वायर प्लस 2 रुटमा x plus 5 into कति हुन्छ? x plus 2। तब x plus 12 को यो अलरेडी 2x plus 41 हुन्छ। यो रुटबाट हट्यो त x plus 5 2 छँदैछ, एउटै रुटमा लेखिदिने x plus 5 x plus 12, ठिक छ। यो x plus 2 2x plus 41, ठिक छ। नम्बरवालालाई त्यो सेट लग्ने। यहाँ रह्यो 2 रुटमा x plus 5 x plus 12।
यो साइडमा हाम्रो कति छ? 2x plus 41। हेर, x x कति? 2x। 5 अनि 12 कति भयो? 17। यही कुरा हुन्छ। और यसलाई मल्टिपल गरिदियो। त्यहाँ मल्टिपलको डाइरेक्ट टेक्निक छ। फर्स्ट फर्स्टलाई मल्टिपल गरेर त एक्स स्क्वायर, 5 अनि 12 कति हुन्छ? 17। लास्ट लास्टको मल्टिपल 12 5 कति? 60। ठिक छ, एकैचोटिमा एड भइहाल्छ। यसको टेक्निक के छ? फर्स्ट फर्स्टको मल्टिपल नम्बरवालाले एड गर्ने त 5 र 12 17, लास्ट लास्टको मल्टिपल। यो साइडमा 2x 2x cancel, 1बाट 7 गयो भने कति? 4, 3बाट 1 गयो भने कति? 2 हुन्छ। यसले काट्दाखेरि 12। अब यो साइड लेखौँ, कति छ क्वेसनमा? और रुटमा x square plus 17x plus 60 equal to 12। Square again squaring on both side लेखिहाल्ने है। रुटमा कति? X square plus 17x plus 60 को होल स्क्वायर, 12 को होल स्क्वायर। रुटबाट निस्क्यो भने x square plus 17x plus 60 144, same side ल्याउने। X square plus 17x plus 60 minus 144 equal to 0। X square छँदैछ 17x, minus गरेर त कति हुन्छ? 4बाट 0 गयो भने 4, 14बाट 6 गयो भने 8 इक्वल टु। अब हामीहरूलाई कति छ? 84 को 2ले 42, 2ले 21, फ्याक्टराइज मिल्यो। 21बाट 4 गयो भने 17, 21 4 जा 84। और x square plus 21 x minus 4 84 equal to 0। और दुवैमा common x, x plus 21, 4 common लियो भने x plus 21, दुवैको कमन हाम्रो कति छ? X plus 21, x minus 4 equal to x plus 21 equal to 0, x minus 4 equal to 0, x equal to minus 21 and x equal to कति? 4। ठिक छ, फास्ट नोट गर्ने, चेक तिमीहरू गर्ने नि, सबैको म चेक गरिदियो भ्यालु पुट गरेर। ए तिमीहरूलाई कतिचोटि भनौँ कि क्लासमा कुरा नगर्ने, कुरा गरेपछि त्यो त्यहाँ रेकर्ड
यसको यसमा पनि 5 को ए रुटमा x रुटमा 5 plus equal to 15। यस्तो कन्डिसनमा हेरेको कुनै फर्मुला लागू भएको छैन। जब फर्मुला लागू भने क्रस मल्टिपल के गर्ने? यो लिएर यसमा हुन्छ मल्टिपल रुट यो टुमा छ, यो 5 प्लस x दुवैलाई मल्टिपल गऱ्यो भने साइडमा कति बुझ्यो त? यो लिएर यसमा रुट सेम छ, x ले इन्टुमा 5 प्लस दुवै सेम छ भने रुट के भयो? और 5x plus 15 minus 5 minus 5 plus 5x plus 10 minus, यसलाई के लेख्छौँ? स्क्वायरिङ अन बोथ साइड। ठिक छ, रुटमा 5x plus x स्क्वायरको वर्ग 10 माइनस x को वर्ग, यो भयो 5x plus x square 10 को स्क्वायर 10 माइनस 10 20 plus x square x square X वाला सेम छ, नम्बर वाला 20 equal to यो कति? 25 x equal to 25 4 कति हुन्छ? ठिक छ। त्यसपछि हामी कुरा गरौँ यसको लास्ट यसको लास्ट भन्नाले यसमा दुई तिनवटा रुटमा x छँदैछ, रुट फेरि 1 माइनस 1 माइनस यसलाई के गर्छौँ? स्क्वायरिङ अन रुटमा x रुटमा 1 माइनस x को पद 1 माइनस रुट x को ए स्क्वायरबाट रुट कति हो? x minus 1 minus x साइडमा 1 2 रुट x plus x लेख्न सकिन्छ। के हो? A minus b whole square, a square minus b plus। अब यो x बाट यो x के भयो अब? अर्को हिसाबमा यहाँ माइनस 1 माइनस x हिसाबमा 1 2 रुट x। फेरि हामीले के गर्नुपर्छ? Square again squaring on both sides. Minus छँदैछ 1 माइनस x को पद, यो साइडमा 1 माइनस 2 रुट x को पद, योबाट के भयो? 1 माइनस x यो साइडमा a minus b whole square 1 4 root x plus कति हुन्छ? 4। 1 बाट 1 के भयो? अब x बराबर x number यहाँ यो साइड आयो भने कति? यो साइड आयो भने ठिक छ। यो 4 रुट फेरि रुट उठाउनको लागि के गर्नुपर्छ? स्क्वायर। लेखिन्छ स्क्वायर 1 4 रुट x को स्क्वायर 5x यो साइड लेखौँ कति भयो? 16। यो 25 x यो x बाट स्क्वायर भयो। हामीले लेख्नु x value मल्टिपलमा के जान्छ? फास्टमा गर्ने। 8 नेगेटिभ पनि पोजिटिभ गर्ने, पोजिटिभ पनि नेगेटिभ। 9 9 को स्क्वायर कसले गर्नु पर्यो? के गर्नु पर्यो? 4 2 8 9 9 को स्क्वायर। फेरि यसलाई फर्मुलामा लगाउनुको लागि स्क्वायर गर्ने तलमा पनि सी निकाल्नु 4 2 8 रुट एक्स माइनस ए को फर्मुला भयो a plus b a तलमा रुट एक्स प्लस यो साइडमा 7 plus root x by plus हामीसँग क्यान्सल भयो, प्लस मल्टिपल यो कति भयो? 2 root x 7 plus x वाला एक साइड 2 root x minus 7 plus यो कति आयो? रुट एक्स साइडमा स्क्वायरिङ अन रुट एक्स को स्क्वायर बराबर 9 4 को एक्स बराबर कति आयो? एक बार भनेको यो साइडको क्लियर गरौँ।
त्यसपछि हामीहरू सेभेन मतलब सेभेनमा दुईटा क्वेसन बनाउँछौँ, एउटा ए एउटा नोट गर्यो।
Hello hello
hello hello
hello hello
भन सचिन, भन न।
सर, आवाज क्लियर आइरहेको छैन।
बारिसले गर्दाखेरि हो।
हजुर,
बारिस जुन छ नि,
बारिस त भइरहेको छैन तर आवाज।
तिम्रो
हजुर
तिम्रो त दुईवटा कनेक्ट छ रे।
सर, त्यो एउटा कम्प्युटरमा कनेक्ट गरेर त्यहाँबाट आवाज जाँदैन, त्यो भएर मोबाइलबाट कनेक्ट गरेको अनि आफूलाई भन्न खोजेको त्यो आवाज आउँदैन भनेको।
ए सुन न, यसो गर, एकचोटि रिकनेक्ट गर त तिमी।
ल हुन्छ सर।
आवाज आयो?
हजुर, अहिले आयो राम्रो।
क्लियर आवाज आइरहेछ?
हजुर।
भिडियो हेराइरहेछ क्लियर?
जी सर।
ल ठिक छ त, केही प्रब्लम भयो भने भन्ने, बुझ्यो?
हजुर।
ल यो नोट गरिहाल त, नोट गरियो? अब हामीहरू 7 नम्बरमा केही प्रब्लम छ यतातिर त भन्न सक्छौ है, छैन भने 7 नम्बरको क्वेसन म लेखिरहेको छु। X plus 4 plus root 2 बाईमा x plus 4 minus root 2 equal to 2 छ। यस्तो सिचुएसनमा हामीले क्रस मल्टिपल गर्छौँ। के गर्छौँ? Cross multiple. त बाईमा केही छैन भने कति हुन्छ? 1ले यसमा, योले कति भयो यो लेख त? 2 रुटमा x plus 4 2 root 2 1ले मल्टिपल गर्दा जस्ताको त्यसै, ठिक छ। यो x वालालाई एक साइड, नम्बर वालालाई अर्को साइड, ठिक छ। त 2 रुटमा x plus minus रुटमा x plus 2 root 2 plus root 2 छ, ठिक छ। यो दुईबाट एक गयो भने कति? 2 अनि 1 3 रुट। अब के गर्नु पर्ने? स्क्वायरिङ अन बोथ, ठिक छ। यहाँ हामीसँग x plus 4 को 3 रुट 2 को, योबाट x plus 4 9 into 2, ठिक छ। x बराबर 18 माइनस 4, therefore x बराबर कति? 14। खास नोट गर्ने, plus root x minus root x, यहाँ कति छ? Root x plus root x equal to हामीसँग कति? यही क्वेसन हो। के भनेको थियो टेक्निकमा कि a minus b a plus b मा रहन्छ भने एलसिएम लिने, एलसिएम लिने। तिमी जबरजस्ती फर्मुला भनिरहेको हुन्छ, गलत कुरा। के गर्नुपर्छ? एलसिएम लिनुपर्छ। A minus b छँदैछ, a plus b। यदि यस्तो नमिलेको रहन्छ भने रेसनलाइज गर्ने, यदि फर्मुलामा मिलेको रहन्छ भने एलसिएम, फर्मुलामा आउँदैन भने के गर्ने? रेसनलाइज गर्ने। के गर्ने? रेसनलाइज। अब क्रस मल्टिपल के हुन्छ? Root x plus root a को root x minus root a को स्क्वायर, यो साइडमा और फर्मुला x plus 2 रुटमा ax plus यहाँ x minus 2 रुटमा ax plus यही हुन्छ।
A square root हट्यो, 2ab छँदैछ, प्लस बी स्क्वायर रुट हट्यो, a square minus 2ab plus तलमा भयो रुट एक्सको स्क्वायर माइनस रुट ए को, यस साइडमा क्यान्सल हुनेमा यो दुईटा क्यान्सल, 1 1 2 x a a 2, तलमा कति x minus equal to 6। Cross multiple गर्न सक्छौ, 2x plus 2a equal to 6x minus हुन्छ, x लाई यो साइड नम्बरलाई 2a plus 6 6x minus यो साइड कति 8a 4x 4 2 जा, therefore x equal to कति आयो हामीसँग 2a, x value भयो। यसरी यो च्याप्टर फिनिस भयो। केही प्रब्लम छ यो च्याप्टरमा कसैलाई?